लुम्बिनी प्रदेश लोकसेवा आयोगले सातौं तहलाई अर्थात् शाखा अधिकृतलाई सोधेको प्रश्नपत्रको समाधान रहेको छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। पहिलो प्रश्न रहेको छ, नेपालले रामसार महासन्धिमा सदस्यता कहिले लिएको हो भनेर चाहिँ यसरी सोधेको छ। यहाँ विभिन्न अप्सन दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् सन् 1988 अप्रिल 17 सही उत्तर रहेको छ। Option number A right answer रहेको छ। दोस्रो प्रश्न रहेको छ, स्वास्थ्य विज्ञानको क्षेत्रमा हालै विकास गरिएको एकीकृत खोप हेक्साभ्यालेन्ट भ्याक्सिन देहायमध्ये कुन रोग विरुद्ध प्रयोगमा आउँदैन भन्यो। कुन रोगमा आउँदैन भन्दाखेरि option number B right answer रहेको छ। विकल्प सही 2 चाहिँ बी सही उत्तर रहेको छ। तेस्रो प्रश्न रहेको छ, सर आइज्याक न्युटन देहायका मध्ये कुन विधाका लागि प्रसिद्ध होइनन् भनेको छ है। तिनको प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विकासवादको सिद्धान्त राइट आन्सर रहेको छ। चौथो प्रश्न रहेको छ, बिमस्टेकको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। चौथो प्रश्न सही उत्तर रहेको छ अप्सन नम्बर ए 20 मे 2024 राइट आन्सर रहेको छ। यसै गरी अर्को पाँचौँ प्रश्न रहेको छ, विश्वका अति विकसित उच्च औद्योगिक शक्तिशाली राष्ट्रहरूको समूह ग्रुप 7 अर्थात् G7 भनेर पनि चिनिन्छ मा नपर्ने राष्ट्र कुन हो भनेको छ। तलको मध्ये कुन राष्ट्र पर्दैन भनेको छ है। कुन राष्ट्र पर्दैन भन्दाखेरि अब युनाइटेड किङडम युके पर्छ, युके पर्छ, युएसए पर्छ, रसिया यो जर्मनी पर्छ, इटली पर्छ। नपर्ने भनेको के हो? रसिया पर्दैन है त। छैटौँ प्रश्न रहेको छ। छैटौँ प्रश्न, विद्युत बल्बको जुन फिलामेन्ट प्राय कुन धातुबाट बनाइन्छ भनेर चाहिँ यसरी सोधेको छ। छैटौँ प्रश्न राइट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ। सातौँ प्रश्न रहेको छ, कृत्रिम बुद्धिमत्ता अर्थात् एआईले कसरी काम गर्दछ भनेको छ। सातौँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर सी। आठौँ प्रश्न रहेको छ, विश्वको पहिलो एन्टिबायोटिक जुन पेनिसिलिनका आविष्कारक डट हुन् भनेर चाहिँ यसरी सोधेको छ। आठौँ प्रश्नको राइट आन्सर रहेको छ option number C Alexander Fleming right answer रहेको छ। नौ प्रश्न रहेको छ। नौ प्रश्नमा सोधेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बडापत्र बमोजिम सबै तहमा निर्णय गर्दा कुन आधारमा गरिन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् सर्वसम्मत गरिन्छ 100%। जगदीश चन्द्र बोसले वनस्पतिको विकासक्रम नाप्न कुन यन्त्रको आविष्कार गरेका हुन् भनेको छ। दसौँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। एघारौँ प्रश्न रहेको छ, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक अन्तर्गत स्वीकृत गरिएका जुन सहयोगका क्षेत्र है त, सहयोगका क्षेत्र देखाएका मध्ये कुन होइन भनेको छ है त। कुन होइन भनेको छ सहयोगको क्षेत्र। अब होइन भन्दाखेरि चाहिँ अब हाम्रो यो राइट आन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् सांस्कृतिक आदान प्रदान राइट आन्सर रहेको छ। एघारौँ प्रश्नको right answer option number D. बाह्रौँ प्रश्न रहेको छ, नेपाल सरकारले सरकारका विभिन्न मन्त्रालयले पुनर्संरचना गरी नेपालको जुन मन्त्रालयको सङ्ख्या घटाउने गरी निर्णय कुन मितिमा नेपाल राजपत्रबाट सार्वजनिक गरेको थियो भनेको छ। राइट आन्सर रहेको छ अप्सन नम्बर बी 2083 वैशाख 30 गते गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रत्यक्ष निर्वाचित हुने प्रणालीतर्फ खसेको कुल मतको कति प्रतिशत मत बदर भएको थियो भनेको छ। कति प्रतिशत बदर रहेको थियो? अप्सन नम्बर बी 5.45% बदर रहेको थियो। चौधौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय शान्ति अभियानमा नेपालको सहभागिता कुन वर्षदेखि निरन्तर कायम रहेको छ भनेको छ। यो 1958 है त नेपाल आर्मीले सहभागी गरेको थियो। Option number A right answer रहेको छ। त्यसै गरी यहाँ अर्को प्रश्न रहेको छ, पन्ध्रौँ प्रश्न, हाल नेपाली आवासीय राजदूतावास रहेका मुलुकको सङ्ख्या कति रहेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ पन्ध्रौँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् 30वटा मुलुकमा रहेको छ है त। अब कति साथीहरूले 32 अथवा 31 भनेर चाहिँ अब नेटमा पाइन्छ, तर अब हामीले यहाँ हेर्दाखेरि चाहिँ यसको right answer option number A रहेको छ है, 30। पन्ध्रौँ प्रश्नको। सोह्रौँ प्रश्न रहेको छ, चर्चित बुक एनिमल फार्मका लेखक को हुन्?
जर्ज ओरवेल रहेका छन्। Right answer option number A रहेको छ। 17औं प्रश्न रहेको छ, फिफा वर्ल्ड कप 2026 कहिलेदेखि सुरु भएको? यसको राइट आन्सर रहेको छ 11 जुन 2026, अर्थात् option number C right answer रहेको छ 17औं प्रश्नको। 18औं प्रश्नको राइट आन्सर रहेको छ। साथीहरू, यो अलिकति भिडियो ढिला हुनसक्छ, मैले हजुरहरूलाई टक्क राइट आन्सर मात्रै विकल्प मात्रै भन्छु है त, क्वेसन पढेर अप्सन नम्बर सी भनेर विकल्प मात्रै भन्छु है। यो 18औं प्रश्न रहेको छ, नेपालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा आयोजना गर्ने निर्णय भएको हो भनेको छ। सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् कर्णाली प्रदेश रहेको छ 18औं प्रश्नको। 19औं प्रश्न रहेको छ, महात्मा गान्धी मुख्यतः के का लागि प्रसिद्ध व्यक्तित्व हुन् भनेको छ। सत्य र अहिंसा है त, नन भायोलेन्स रहेको छ। 20औं प्रश्न रहेको छ, नेपाल WTO को सदस्यता कहिले बनेको भनेको छ। यो जुन राइट आन्सर रहेको छ 20औं प्रश्नको अप्सन नम्बर बी, 2004 अप्रिल 23मा चाहिँ नेपाल WTO को सदस्यता बनेको हो। 21औं नम्बरमा यो आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ। 21औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी है त, आरए हुन्छ। यो तपाईँले यसो प्र्याक्टिस गर्नुहोला, यो लजिक पाउनुहुन्छ, यो रफली गर्नुहोला। Find the odd one out भनेको छ, यसमा कुन मिल्दैन तलका दिएका मध्ये पत्ता लगाउनुहोस् भनेको छ। 22औं प्रश्नमा, 22औं प्रश्नको अप्सन नम्बर डी मिल्दैन है, पेनको एनआइबी। 23औं प्रश्न रहेको छ, जुन elated is to discontented is जुन enlightened is to dot dot भनेको छ, अथवा यो पछि के हुन्छ भनेको छ। जस्तो यसको यो भयो भने पछि के हुन्छ भनेको छ हैन। इन्लाइटेन्टको चाहिँ यसको राइट एन्सर रहेको छ इग्नोरेन्ट हुन्छ है त, इग्नोरेन्ट, अप्सन नम्बर बी 23औं प्रश्नको। 24औं प्रश्न रहेको छ, study the following quotes carefully and answer the question भनेर चाहिँ सोधेको छ। अब यहाँ केही के सोधेको छ अनि answer which of the following quotes represents sun burning भनेको छ। यसको राइट आन्सर जहाँसम्म 15 हुन्छ यसको है, 24को 15 हुन्छ यसको राइट आन्सर। त्यसै गरी अर्को प्रश्न रहेको छ 25औं प्रश्न। 25औं प्रश्नको राइट आन्सर रहेको छ option number A, only I follows हुन्छ। अब तपाईँलाई यो व्याख्या गरेर यसको छुट्टै आइक्यूको मात्रै सेपरेट चाहिन्छ भने कमेन्ट गर्नुहोला, हामी त्यसैको एकदम लजिकसहित व्याख्यासहित गर्छौँ, नत्र अब यो स्लाइडमा यसो सामान्यतया व्याख्या गर्दाखेरि तपाईँहरूलाई चाहिँ बोर लाग्न सक्छ। मैले सर र आन्सर मात्र भन्ने, अनि तपाईँहरूले यो आफै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ साथीहरू है। 25औं प्रश्नको right answer option number A रहेको छ। 26औं प्रश्न रहेको छ, यो पनि आइक्यूसँग सम्बन्धित डाइरेक्सनबाट रहेको छ। यसको राइट आन्सर रहेको छ 26औं प्रश्नको option number D, south east हुन्छ। कति साथीहरूले नर्थ इस्ट पनि भन्नुभएको थियो, तर डी हुन्छ है। 27औं प्रश्न रहेको छ, फिगरसँग सम्बन्धित रहेको छ। 27औं प्रश्नको right answer option number B हुन्छ। 28औं प्रश्न रहेको छ, 28औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, अर्थात् 14वटा। 29औं प्रश्न रहेको छ, 29औं प्रश्न यो पनि फिगरसँग सम्बन्धित रहेको छ। 29औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर डी। 30औं प्रश्न रहेको छ, 30औं प्रश्न को राइट आन्सर रहेको छ अप्सन नम्बर सी है त। 31औं प्रश्न वाटर इमेजबाट रहेको छ, वाटर इमेजको 31औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर डी। 32औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 33औं प्रश्न रहेको छ, कम्प्लिट the following series भनेको छ, यसको राइट आन्सर रहेको छ 33औं प्रश्नको right answer option number D. 34औं प्रश्नको राइट आन्सर रहेको छ 34औं प्रश्नको अप्सन नम्बर बी। 35औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 36औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 37औं प्रश्न रहेको छ, 37औं प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 38औं प्रश्नको राइट आन्सर रहेको छ 38औं प्रश्नको अप्सन नम्बर सी रहेको छ है त। 39मा सोधेको छ, 39को राइट आन्सर रहेको छ अप्सन नम्बर बी, 51 रहेको छ। 41मा सोधेको छ, 41मा सोधेको अनुसार जुन यो यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, 40को option number B right answer रहेको छ। 41को राइट आन्सर रहेको छ अप्सन नम्बर डी। 42को राइट आन्सर रहेको छ अप्सन नम्बर सी। यो हामीले अब यो प्र्याक्टिस के भन्छ, यो यता रफ गरेर चाहिँ तपाईँहरूलाई यो आन्सर भन्दैछौँ है। हामीले रफ गरेको, रफ देखाउन यदि रफ नै चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नु होला, हामीले त्यसलाई पार्ट टूमा ल्याउनेछौँ। 43 नम्बरको राइट आन्सर रहेको छ अप्सन नम्बर डी। 44 नम्बरको 44औँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 45 नम्बरको राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 46औँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 47औँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, 75% रहेको छ। यो तिनवटा प्रश्न चाहिँ यो तपाईँले टेबल हेरेर गर्नुपर्ने हुन्छ है। यो टेबलको आधारमा यो ग्राफ दिएको छ हैन, यो ग्राफको आधारमा गर्नुपर्ने हुन्छ। अब यो टेबलको आधारमा 47औँ प्रश्न यहाँ दिएको छ हैन, यसको आधारमा गर्नुपर्ने हुन्छ। 47औँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 48औँ प्रश्नको यो म्याजिक स्क्वायर दिएको छ, म्याजिक स्क्वायरको आधारमा गर्नुपर्ने हुन्छ। 48को right answer option number D रहेको छ, 11 हुन्छ। 49मा सोधेको छ, 49को राइट आन्सर हुन्छ अप्सन नम्बर ए। 50औँ प्रश्नको राइट आन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ। अब यहाँ जुन बाँकी दिएको छ नि, read the following passage and answer the following 5 question भनेको छ। यो प्यासेज तपाईँले सर पढ्नुपर्ने हुन्छ है साथीहरू, मैले सर देखाइदिएँ एकचोटि। यो प्यासेज तपाईँले पढेर यसको आन्सर दिनुपर्ने हुन्छ है त। स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ तपाईँहरूले यसलाई। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले लोकसेवासँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ विभिन्न तपाईँहरूमा चाहिँ अपडेटहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। अब यो पढिसकेपछि हामी यसको आन्सर हेर्छौँ, यहाँ क्वेसनहरू हेर्छौँ। क्वेसनमा सोधेको छ 51मा which of the following best captures the author's central argument भनेको छ। अब यहाँ एबिसिडी भनेर अप्सन दिएको छ, 51को right answer option number C रहेको छ। 52को राइट आन्सर रहेको छ option number D. 53 right answer रहेको छ option number B. 54 right answer option number B. 55को right answer रहेको छ अप्सन नम्बर ए। 56को राइट आन्सर रहेको छ 56को जुन अप्सन नम्बर बी। 57को राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 58को राइट आन्सर रहेको छ 58 अप्सन नम्बर ए। 59को राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 60को राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 61को राइट आन्सर रहेको छ अप्सन नम्बर ए। यसको अपोजिट रहेको छ है, अपोजिट कुनैको सिनोनिम्सहरू रहेको छ। अब 62 अर्थात् 62 नम्बरको राइट आन्सर रहेको छ, 62मा को राइट आन्सर रहेको छ अप्सन नम्बर सी।
63 नम्बरको राइट आन्सर रहेको छ, 63 नम्बरको राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 64 नम्बरको राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 65 नम्बरको राइट आन्सर रहेको छ जुन 65मा अप्सन नम्बर बी। 66को राइट आन्सर रहेको छ अप्सन नम्बर डी, होज हुन्छ यसमा। 67 अर्थात् 67मा रहेको छ which sentence contains a correctly reduced relative clause भनेको छ। अब यहाँ यसको 67को राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 68को राइट आन्सर रहेको छ अप्सन नम्बर सी। 69को राइट आन्सर रहेको छ 69 अप्सन नम्बर बी। 70को राइट आन्सर रहेको छ option number A, on which that रहेको छ। 71 को राइट आन्सर रहेको छ 71 अप्सन नम्बर डी, यो जीकेसँग सम्बन्धित रहेको छ। 72 72मा सोधेको छ नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 2.82% ओगटेको छ। 73 नम्बरमा सोधेको छ लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङ हुने घोषणा कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विक्रम 2077। 74मा सोधेको छ नेपालको प्रमाणिक समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई काटेर 86 डिग्री 15 अक्षांश पूर्वी देशान्तरलाई आधार मान्न निर्धारण गरिएको छ। यो समय ग्रिनविच मानक समयको कतिभन्दा है समयभन्दा कति छिटो छ भनेको छ। 74औँ नम्बरमा 74 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 5 घन्टा 45 मिनट रहेको छ। 75 नम्बरको राष्ट्रिय जनगणनासँग सम्बन्धित सोधेको छ। यो दुईवटै अप्सन ठिक छ है, दुईवटै ठिक छ भने दुवै सही कति नम्बरमा छ? दुवै सही भने चाहिँ अप्सन नम्बर सी सही उत्तर रहेको छ। 75मा सी सही उत्तर रहेको छ। 76मा रहेको छ खाली ठाउँ भर्नुहोस् डट डट हिन्द महासागरको मोती हो भनेको छ। यो अप्सन नम्बर डी रहेको छ, श्रीलङ्का। विश्व इतिहासमा जुन एउटा यो बोस्टन टी पार्टी कुन क्रान्ति युद्धसँग सम्बन्धित छ भनेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। अप्सन नम्बर बी 77को। 78 नम्बरमा सोधेको छ उत्तर अमेरिका र दक्षिण अमेरिका बीच पर्ने नहर कुन हो भनेको छ। यो पानामा नहर है त, पानामा नहर राइट आन्सर रहेको छ। 79मा सोधेको छ, 79को राइट आन्सर रहेको छ अप्सन नम्बर बी। 79को right answer option number B. 80 अर्थात् 80 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर बी। 80को अप्सन नम्बर बी रहेको छ। नेपालमा बोलिने कागते भाषा कुन भाषा परिवारभित्र पर्दछ भनेको छ। भोट बर्मेली है त, अप्सन नम्बर ए, 81को अप्सन नम्बर ए। 82 नम्बरमा सोधेको छ सामूहिक पूजापाठका लागि थारू समुदायको ठाउँहरूमा अथवा गाउँहरूमा तलका मध्ये कुन कुरा रहेको हुन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, भुइँहार थान रहेको छ। 83 नम्बरमा सोधेको छ नेपालको संविधानको कुन धाराले नेपालको राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ? अप्सन नम्बर सी सही उत्तर रहेको छ, धारा 56। कार्यक्षेत्रका आधारमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। 84को सही उत्तर रहेको छ अप्सन नम्बर बी। 85को सही उत्तर रहेको छ। 85को पुरा प्रश्न यसरी हेर्छौँ हामी। 85को पुरा प्रश्न यस्तो छ है। नेपालको संविधानसँग सम्बन्धित कुरा सोधेको छ, श्रमको सम्मान रहेको छ। 86मा सोधेको छ नेपालको निजामती सेवामा समावेशीकरणको आधार अवधारणालाई कार्यान्वयन गर्न निजामती सेवा ऐन 2049मा कहिले संशोधन गरियो भनेको छ। 49मा 64 कति हो? 64 श्रावण 23 होला, 23 हो कि 21 हो? 86 86 को राइट आन्सर रहेको छ अप्सन नम्बर डी, 23 अप्सन नम्बर डीमा रहेछ। 87मा सोधेको छ, जोडा मिलाउनुहोस्बाट सोधेको छ। यो जोडा मिलाउन सोध्यो भने एक अर्कासँग सम्बन्धित कुराहरू सोध्छ। यसको सही उत्तर रहेको छ 87औँको अप्सन नम्बर ए। 88औँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणनासँग सम्बन्धित लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या कति छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 51,22,078। 89मा सोधेको छ, नेपालको सङ्घीय संरचना अनुसार प्रदेश सरकार प्रमुखको हुन्छ भनेर चाहिँ यसरी राजनीतिक प्रमुख यो मुख्यमन्त्रीको हुन्छ है त। प्रदेशकै प्रमुख त प्रदेश प्रमुख भइहाल्यो होइन मर्यादा क्रमको हिसाबले, तर राजनीतिक नेतृत्व भन्दाखेरि चाहिँ सरकार भन्ने बुझिन्छ। 90 नम्बरकोमा सोधेको छ, 90 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर सी। 91मा दिएको आधारमा 91को सही उत्तर रहेको छ सिप विकास उद्यमशील, 91को अप्सन नम्बर ए। 92मा यो हिन्दुकुश भनेर चाहिँ हिमालय क्षेत्रलाई भनेर चाहिँ यसरी सोधेको छ। इसीमोटको त नेपालमा रहेको छ है त। अर्को प्रश्नतर्फ जान्छौँ हामी। अर्को प्रश्न रहेको छ यो 93, 93को सही उत्तर रहेको छ अप्सन नम्बर डी, उत्पादनशीलता, सिप र रोजगारी सिर्जना जुन कमजोरी हुन सक्ने अवस्थासँग सम्बन्धित रहेको छ। 94को सही उत्तर रहेको छ आर्थिक वर्ष 81-82को अन्त्यसम्ममा भनेर चाहिँ यसरी तुलना प्रतिशत वृद्धि गरिएको छ। 94को अप्सन नम्बर डी रहेको छ, 13.44% रहेको छ। बेरोजगारी दर भन्ने 5% रहेको छ। यसको ठ्याक्कै हामीले जिके क्लासमा चाहिँ जुन यो चाहिँ बेरोजु अर्थात् बेरोजगारहरू भएपछि के गरिन्छ, मान्छेहरू रक्सी खान्छ, रक्सी खाँदाखेरि बेरको बोतल 5वटा औँलाले समात्छ भनेर यसरी याद गरेको थियो होइन। बेरको बोतल 5 औँलाले भनेर चाहिँ त्यसरी याद गर्न लगाएको थियो हामीले हाम्रो साथीहरूलाई। ठिक छ, यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 5% रहेको छ। तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ, अब हामीसँग लोकसेवा क्लास पनि भइरहेको छ, सूत्रबद्ध तरिकाले पढ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ है साथीहरू। 96मा रहेको छ, नेपालले 179औँ मुलुकको रूपमा सन् 2023 मे 4मा कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेको छ। यो नाउरू है, नाउरूको नाम पनि चेन्ज भइसकेको छ होइन। राइट आन्सर रहेको छ अप्सन नम्बर डी 179औँ। 97औँ प्रश्न रहेको छ, यो जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर रहेको छ 97को अप्सन नम्बर ए 17.12% रहेको छ। 98मा सोधेको छ, सगरमाथा संवादको मुख्य विषयवस्तु के हो? पक्कै पनि तपाईँहरूले यो त हिमालको भविष्य भन्ने देख्नुभयो भने यही हो होइन। केही केही प्रश्नहरू अलिकति तपाईँको जुन सेन्सवाला लजिकवाला पनि सोधेको छ है जिके पनि। 99मा सोधेको छ, दोस्रो विश्वयुद्ध कहिले समाप्त भएको थियो? यो प्राय प्रदेशमा यो विश्वयुद्धसँग सोध्छ, जस्तो लुम्बिनीमा कुन बम खसालेको थियो प्रथम, के अरे यो बागमती प्रदेशमा होइन, त्यस्तो सोधेको पाइन्छ। यसमा चाहिँ यो राइट आन्सर रहेको छ अप्सन नम्बर डी है। सेप्टेम्बर 2 1945मा दोस्रो विश्वयुद्ध के भएको थियो भन्दाखेरि समाप्त भएको थियो। 100मा सोधेको छ, यो देखाएका मध्ये कुन कुन प्रदेशका 36 जिल्लाका वन क्षेत्रको कार्बन बिक्रीका लागि नेपाल सरकार र जुन इमर्जेन्ट फरेस्ट फाइनान्स जुन एक्सिलेटर आइएनसीसँग कार्बन उत्सर्जन खरिद सम्झौता भएको छ भनेको छ। अब यसको तपाईँहरूलाई यस्तो प्रश्नमा आएन भने 36 जिल्लाका वन क्षेत्र भनेको छ, यसो जोड्ने कुन प्रदेशमा कति छ है। अब कम भनेको चाहिँ 8वटा छ, बढी भनेको अब तपाईँको चाहिँ यसमा जुन 12, 13, 14 है, त्यो कुन प्रदेश छ यसरी जोड्नु। अब इक्जाममा ठ्याक्कै आयो भने त आइहाल्यो होइन, त्यसरी आएन भने जस्तो अब 36 अरूमा त पुग्दैन होइन, अप्सनको आधारमा जाने। त्यस्तो भयो भने अब option number C Bagmati, Gandaki, Lumbini है त, सही उत्तर अप्सन नम्बर सी रहेको छ। केही प्रश्नहरू तपाईँले अलिकति लजिकल्ली सोच्ने हो भने गर्न सक्ने जस्तो पनि छन्। एनिवे, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। हामीले त्यति व्याख्या त गरेनौँ, सरसर्ती आन्सर मात्रै भनिदिउँ होइन। तपाईँहरू आइक्यू आफै प्र्याक्टिस पनि गर्नु होला, त्यसको पार्ट 2 चाहियो भने कमेन्ट गर्नु होला, हामीले व्याख्यासहित ल्याउनेछौँ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।